आदरणीय दर्शकवृन्द, आज यस प्रतिलिपि अधिकार सम्बन्धी एक दिने तालिम तथा लोक गायक सुरेश राज गन्धर्वको सम्मानको कार्यक्रममा आउनुभएको सम्पूर्ण दर्शकवृन्दहरूलाई स्वागत गर्दछौँ। दर्शकवृन्द, यस स्टेसन अफ नेपाल द्वारा यस सञ्चालित यस कार्यक्रममा सम्पूर्ण दर्शकवृन्दहरूलाई आजको यस लोक गायक सुरेश राज गन्धर्वज्यूको सम्मानको कार्यक्रममा
चलिरहेका कलाकारहरूले उहाँले कुनै समय आफ्नो रहर, कुनै समय आफ्नो जुन प्यासनलाई अँगालेर जुन काम गर्नुभएको थियो, त्यसको यसरी त्यसको चाहिँ सम्मान हुन्छ भन्ने सायद मलाई पनि लागेको थिएन। हामी धेरैले पनि सोचेका थिएनौँ यो काम भइरहेको छ र यो एकदमै महत्त्वपूर्ण क्षणको साक्षी तपाईँ हामी बन्न पाइरहेका छौँ। यो हामी सबैका लागि असाध्यै असाध्यै विशिष्ट क्षण हो। र अब मलाई चाहिँ पर्सनली मलाई एकदमै ठुलो रहर छ आज, किनभने यो गायक एकदमै अजम्बरी गीत भन्नुभयो हाम्रो उपाध्यक्षज्यूले, सदाबहार गीत, अजम्बरी गीत। भोलि सुरेश गन्धर्वको यो
हजुर नमस्कार, म सुरेश गन्धर्वको तर्फबाट। मलाई बोल्न त्यति राम्रो पनि आउँदैन। म चाहिँ यो सारङ्गी बजाएर हजुरहरूलाई धन्यवाद दिन चाहन्छु। अहिले जति पनि यहाँ उपस्थित हुनुभएको छ प्रमुख अतिथि लगायत विभिन्न अतिथिवर्गज्यूहरू, हजुरहरूको नाम लिन त मैले सकिनँ। सायद मैले बोल्न नआई पनि हजुरहरूलाई धेरै धेरै मुरी मुरी धन्यवाद टक्राउन चाहन्छु। र म अब चाहिँ गीततिरै लागौँ है। ए रिङ्के बुङको रागालाई चुम्के बुङको चुलेसीले काप्ले जुङमा ताकेर काले बुङमा काटेर अरू तबर तरौला तिते फापर छरौला फुल लौला केसरी खाउला बेसरी आफै फुल लौला केसरी खाउला बेसरी। ए रिङ्के बुङको रागालाई चुम्के बुङको चुलेसीले ताप्ले जुङमा ताकेर काले बुङमा काटेर अरू तबर तरौला तिते फापर छरौला फुल लौला केसरी खाउला बेसरी आहै फुल लौला केसरी खाउला बेसरी। मधेसको मैना चरी लेखै हुने लाचे मनभरि पिर बोकी बगर बगर नाचे। मधेसको मैना चरी लेखै हुने लाचे मनभरि पिर बोकी बगर बगर नाचे। आधी माया फुलमा सिबो आधा माया साँचे त्यही मायालाई ठेगान लाउनु आजसम्म बाँचे। हे रिङ्के बुङको रागालाई चुम्के बुङको चुलेसीले ताप्ले जुङमा ताकेर काले बुङमा काटेर अरू तबर तरौला तिते फापर छरौला फुल लौला केसरी खाउला बेसरी आहै फुल लौला केसरी खाउला बेसरी।